नमस्कार दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको यो अभिव्यक्ति त यहाँहरूले सुनि नै सक्नुभयो होला।
अब समय आयो राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
एकाअर्कालाई यसरी खुइलाउँछन् मानौ आफूले गरेको सबै ठिक छ, अरूले गरेको केही पनि मिलेको छैन। फेरि सत्तामा जाँदा एउटा, सत्ता बाहिर जाँदा अर्को, फेरि सहकार्य गर्दा एउटा, अलग अलग हुँदा अर्कै।
देशको सबभन्दा ठुलो लुटेरा अरूलाई भ्रष्ट भन्दै हिँड्छ। देशको सेतो घोडा देख्न नहुने, कालो गाडी देख्न नहुने, कसैका घर देख्न नहुने, कसैका ब्याङ्क देख्न नहुने, कसैका तिजोरी देख्न नहुने, कसैको राम्रो मिलेर बसेको जोडी देख्न नहुने, मारिहाल्नुपर्ने, लुटिहाल्नुपर्ने, कुटिहाल्नुपर्ने।
अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब।
लोकतन्त्र र प्रजातन्त्रका लागि लामो लडाइँ लडेका दलका नेताहरूमा विचलन देखा परेको छ।
मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ।
प्रजातन्त्र दिवसको सन्दर्भमा सबै दलहरूले, सबै नेताहरूले, सबैले नै शुभकामना दिएकै छन्। त्यो एक किसिमको परम्परा पनि हो, त्यो एक किसिमको कर्मकाण्ड पनि हो। प्रजातान्त्रिक भए पनि नभए पनि, लोकतान्त्रिक भए पनि नभए पनि, चरित्रमा स्वभावमा त्यो भए पनि नभए पनि शुभकामना दिने कर्मकाण्ड कसैले पनि छुटाउँदैन। चाहे गणतन्त्र दिवसका कुरा होस्, चाहे लोकतन्त्र, प्रजातन्त्र, जेसुकै, चाहे शहीद दिवसका, शहीदका सपना पुरा गर्नतिर ध्यान गयो गएन आफ्नो ठाउँमा छ, तर शुभकामना दिनमा तछाड मछाड भइ नै हाल्छ। यो शुभकामनाहरू धेरै सुनियो होला, धेरै हेरियो होला, धेरै पढियो होला, तर आज हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको जुन शुभकामना सन्देश आएको छ, यो अत्यन्तै अर्थपूर्ण छ, यो आफैमा अर्थपूर्ण छ। योभन्दा अगाडि उनी सिधा सिधा राजनैतिक बयानहरू दिनबाट बस्न खोजेको देखिन्थ्यो। योभन्दा अगाडि सङ्केतमा केही असन्तोषहरू व्यक्त गरेको, अहिलेको अवस्थाको विषयमा, अहिलेको व्यवस्थाको विषयमा केही प्रश्नहरू उठाएको अवश्य देखिन्थ्यो, सुनिन्थ्यो। तर अहिले भने सिधै यदि राष्ट्र जोगाउने हो भने, राष्ट्रिय हित सम्वर्धन गर्ने हो भने, राष्ट्रिय प्रगति उन्नति गर्ने हो भने र राष्ट्रिय एकता कायम राख्ने हो भने मलाई सहयोग गर्नुहोस्, अब समय आएको छ भनेर सहयोगका लागि आह्वान नै गरेका छन्। र यससँगै दुई तीनवटा आकलनहरू हुँदैछ। एक नम्बर, के पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजगद्दीमा फर्किने आकांक्षा लिएर अगाडि बढिराखेका छन्? अर्को आकलन हुँदैछ, के पूर्व राजा ज्ञानेन्द्र शाह अब राजनीतिमा फर्किन चाहन्छन् कुनै दल खोलेर? यद्यपि राजावादीहरूले भन्न सक्छन् कि राजाहरूको कुनै दल हुँदैन, देश हुन्छ, यो भन्न सक्छन्। र अहिले वास्तवमा भन्ने हो भने मूलधारका राजनैतिक पार्टीहरू राष्ट्रिय परिस्थिति पनि त्यति अनुकूल देखिँदैन, अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यति अनुकूलको देखिँदैन। र त्यसमाथि जुन किसिमका हल्लाहरू भए, जुन किसिमको आरोपहरू लाग्यो, अझ विशेष गरेर युएसएड बन्द हुँदै गर्दा, एमसिसी बन्द हुँदै गर्दा जुन किसिमले त्यसका पछाडिका विभिन्न कुराहरू कहाँ कहाँ कसरी कसरी खर्च भएको थियो, विशेष गरेर युएसएआइडीको रकमहरू कहाँ कहाँ कसरी कसरी खर्च भएको थियो भन्ने विषयमा अहिले विश्वभरि नै चर्चा परिचर्चा व्यापक रूपमा भइराखेको छ। विदेशी रकमको कसरी दुरुपयोग भयो, राष्ट्रलाई तोड्न, राष्ट्रिय अखण्डतालाई तोड्न, राष्ट्रिय एकतालाई छिन्न भिन्न तुल्याउन र राष्ट्रको जग जुन संस्कृतिमा हुन्छ त्यो संस्कृतिलाई तोड्नमा, अझ नेपालमा त धर्मान्तरण गर्ने र नास्तिकता फैलाउने, धार्मिक अनास्था फैलाउने क्षेत्रमा यो रकमको व्यापक दुरुपयोग भएको भनेर आइराखेकै छ। र यो सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले महत्त्वपूर्ण अभिव्यक्ति दिएका छन्, देश र जनतालाई सहयोग गर्न आह्वान गरेका छन् र उनले भनेका छन्, सुन्दर शब्द र आकर्षक आदर्शले मात्रै हुँदैन, काम देखिनुपर्छ। हो, सबैले भन्दै आएको यो सुन्दर शब्दहरूले हुँदै हुँदैन, काम देखिनुपर्छ, जुन देखिएको छैन, गफ मात्र देखिएको छ, गफ मात्र सुनिएको छ। लोकतन्त्रको आवरण ओढेर दलका नेताहरूले अधिनायकवादको, दलीय अधिनायकवाद र सीमित केही नेताहरूको अधिनायकवादको अभ्यास गरिराखेका छन् र त्यतातर्फ देशलाई डोर्याइराखेका छन्। यो कुरा लोकतन्त्र रुचाउनेहरूलाई पटक्कै मन परेको छैन। संस्थाहरू, सबै संस्थाहरू कमजोर भइराखेको सन्दर्भ छ। सबै संस्थाहरूप्रति, सबै संयन्त्रहरूप्रति अविश्वास बढिराखेको अवस्था छ। विश्वास टिक्ने ठाउँ कहीँ पनि छैन अहिले। लोकतन्त्रप्रतिको प्रतिबद्धतामा कमी छैन होला लोकतन्त्रको लामो लडाइँ लडेका दलका नेताहरूमा, तर कतिपयमा हामी गइ पो हाल्छौँ कि भन्ने छटपटी छ, अर्का थरीलाई हतार छ। यही व्यवस्थाभित्रकै व्यक्तिहरूलाई अहिलेका लागि अलिकति दायाँ बायाँ गरेर भए पनि पछि फेरि फर्किने हो, गरेर देखाउने हो, काम गर्नुपर्नेछ, परिणाम दिनुपर्नेछ, रिजल्ट दिनुपर्नेछ भन्ने छ, हतार छ। अनि पद्धतिलाई मिच्ने प्रतिस्पर्धा देखा परेको छ। ल, यसले पनि यो व्यवस्थाको, यो अवस्थाको बचाउ गर्ने जुन आधारहरू हो त्यसलाई कमजोर तुल्याउँदै गएको छ। यसको वकालत गर्नेहरूलाई हिचकिचाउनु पर्ने अवस्थामा पुर्याएको छ। खुलेर यो ठिक छ, अहिले जे भइराखेको छ त्यो ठिक छ, यही रहनुपर्छ भन्न सक्ने आँट स्वतन्त्र मनस्थिति राख्नेहरूलाई आउँदैन। किनभने लोकतन्त्र र प्रजातन्त्रका लागि लामो लडाइँ लडेका दलका नेताहरूमा विचलन देखा परेको छ। त्यो फेरि एउटा दुईटा मैले गर्दा ठिक, अरूले गर्दा गलत भन्ने भएको छ। सरकारमा जाँदा सब थोक ठिक, रामराज्य, सरकारबाट निस्किने बित्तिकै पुरै नर्क जस्तो भएको जस्तो, पुरै समाप्त, नष्ट, भ्रष्ट, के पनि बाँकी छैन, सपनाहरू पनि सकिए, चाहनाहरू पनि सकिए, भविष्य अन्धकारमय छ, के पनि छैन यहाँ गरेर खाने अवस्था भन्ने किसिमका अभिव्यक्तिहरू हामीले सुन्ने गर्छौँ। यिनै दलहरू अहिले जो सरकारमा छन्, सत्तामा छन्, जसले पुरै राम राज्य छ, यता हेऱ्यो यतै राम्रो, उता हेऱ्यो उतै रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो भन्ने किसिमका अभिव्यक्तिहरू जसले दिने गरेका छन्, यिनीहरू नै भोलि सत्ता बाहिर जाने हो भने पर्सिबाट देश सकियो, समाप्त भयो, सपनाहरू सकिए, सपनाहरू चुडिए, अब जाने ठाउँ छैन, बाँच्ने आधार खोसिँदैछ भनेर अभिव्यक्ति दिनेछन्। अहिले प्रचण्डका अभिव्यक्तिहरू सुन्दा र प्रचण्ड सरकारमा हुँदाका अभिव्यक्ति सुन्दा ठ्याक्कै यो थाहा भइहाल्छ। र अहिले सरकारमा रहेकाहरू सरकार बाहिर हुँदा के बोल्दथे त्यो हेर्दा पनि पुगि नै हाल्छ। हो, यो परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाह देशैभरि डुले, त्यहाँ जनताहरूको मत अभिमत बुझेको हुनुपर्दछ, जनताको मुड बुझेको हुनुपर्छ। र यता अहिलेसम्म पनि भारतले केपी शर्मा ओलीलाई औपचारिक भ्रमणका लागि निमन्त्रणा गरेको छैन। प्राय एक किसिमको यो अघोषित प्रचलन जस्तो हो कि नेपालमा प्रधानमन्त्री हुने बित्तिकै पहिलो विदेश भ्रमणको रूपमा भारत जाने प्रचलन छ।
र भारतले पनि प्रधानमन्त्रीको शपथ लिँदा नलिँदै निमन्त्रणा पठाइ नै हाल्छ। तर केपी शर्मा ओलीलाई निमन्त्रणा पठाइएको छैन। यस हिसाबले हेर्ने हो भने सबैभन्दा प्रभावी भारत खुसी छैन। सम्भवतः देशको मुड बुझे, विदेशको मुड बुझे, यो अवस्थामा यस्तो अभिव्यक्ति आएको छ।
प्रजातन्त्र आजको युगको उत्तम शासन पद्धति हुनुपर्ने हो। आम जनताको मन, मगज र मतका आधारमा देशको विधि व्यवस्था तथा मान्यता अनुसार राज्य सञ्चालन गर्ने सर्वमान्य आदर्श पनि हुनु पर्दथ्यो। यसबाट हामी कोही विमुख छैनौँ। राष्ट्रभित्रका हरेक वर्ग, समूह वा व्यक्तिको हक अधिकारको संरक्षण गर्दै प्रतिष्ठा तथा प्रगति अघि बढाउने प्रजातन्त्र सबैको प्रिय व्यवस्था हुनु पर्दथ्यो। यसमा कहीँ कसैको शङ्का हुनु हुँदैन। प्रजातन्त्रको कुरा गर्दा हामीले यसलाई वाद विवाद, द्वन्द्व, विग्रह वा विरोध प्रतिरोधको अर्थले मात्र बुझ्नु हुँदैन। यस प्रणालीलाई हामीले समाज मैत्री र जनहितैषीको रूपमा पनि हेर्नु पर्दछ। सुन्दर शब्द, आकर्षक आदर्शले मात्र प्रजातन्त्र सार्थक हुने होइन। कर्म र व्यवहारमा प्रजातन्त्रलाई उतार्ने सेवाभाव र सही प्रजातान्त्रिक आचरण हुनुपर्दछ। सबैको पहिचान हुनुपर्दछ। सबैको अस्तित्व सुरक्षित हुनुपर्दछ। निषेधको दृष्टिकोण राख्ने राजनीतिले प्रजातन्त्रलाई बलियो बनाउँदैन। पक्ष विपक्षको अहंकार, आआफ्नै खालको स्वार्थ तथा हटवादले पनि प्रजातन्त्रलाई गतिशील बनाउन सक्दैन। आज देशको इतिहास मेटिँदै गएको छ। नेपालको अस्तित्व नासिँदै गएको छ। नेपालका होनहार जनशक्ति दिनहुँ ताती लागेर देशबाट बाहिरिँदै गएका छन्। नेपालीको पसिना आफ्नो माटोमा होइन, अन्तै पोखिरहेको छ। जन्मदै नेपालीको शिरमा हजार होइन लाखको ऋणभारको बोझ छ। हाम्रा कल कारखाना, व्यापार व्यवसाय निरन्तर धराशायी बन्दैछ। हुँदा हुँदा हाम्रा शिक्षालयहरूमा समेत शिक्षक र विद्यार्थीहरू पातलिँदै गएका छन्। नेपालको पद्धति, नीति र गतिविधि ठिक छैन, यहाँ बसेर केही हुँदैन। श्रम, सिप, चेतना र ज्ञान भएका हाम्रा नागरिकहरूमा त्यस प्रकारको भाष्य चलिरहेको छ। यस्ता कुराले प्रजातन्त्रलाई शोभनीय बनाउँदैन। प्रजातन्त्र आशा जगाउने प्रणाली हुनुपर्दछ। जनताको भरोसा बढाउने प्रणाली हुनुपर्दछ।
प्रजातन्त्र फल्दै फुल्दै जाँदा हामी सबैको भाग्य र भविष्य चम्कन्छ भन्ने भावना जागृत गराउने हुनुपर्दछ। तर 3 दशक यताको हाम्रो स्थिति यस्तो छैन। आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो। हाम्रो यो नेपाल देश भक्त पुर्खाहरूले फलाएको र फुलाएको सुन्दर राष्ट्र हो। यो राष्ट्रमा कुनै सङ्कट नआओस् भन्ने हाम्रो परिकल्पना हो। त्यसैले राष्ट्रको हितमा हामीले उदारता राख्दै आयौँ। त्यति मात्र होइन, हामीले जनताको भलो होस् भनेर आफ्नो ओहदा र सुख सुविधालाई पनि त्याग गरेका हौँ। त्यागले कसैको कद सानो हुने होइन र त्यस्तो भावलाई कसैले पनि कमजोरी ठान्नु हुँदैन। कतै कुनै पन पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो। हाम्रो त्यागको अर्थ र आशय पनि त्यही नै हो। हाम्रो इतिहासलाई नाश गरेर र पहिचानको अपमान गरेर हामी उँभो लाग्दैनौँ भन्ने कुराको हेक्का राखेर हामी अघि बढौँ। विगतका कमी कमजोरी तथा आफ्नो प्रकृति र संस्कृति विरुद्धका त्रुटि सच्याएर अघि बढ्ने चेतना हामीलाई प्राप्त होस्। देशका निम्ति र राष्ट्रका खातिर हाम्रो समर्पण निष्ठा सदैव हुनेछ। राष्ट्र रक्षाको निम्ति सबैको अनुशासन र इमान्दार प्रयत्न हुनुपर्दछ। हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
के यो व्यवस्थाभित्रका व्यक्तिहरू सन्तुष्ट छन् त? छैनन्। यहीँ भित्रका खेलाडीहरू पनि खेलका नियमहरू देखेर हैरान छन्। यो लोकतन्त्रलाई एउटा खेल मैदान ठान्ने हो भने यो मैदानभित्रका नियमहरू देखेर हैरान छन्। यो के हुँदैछ, यो किन हुँदैछ, देश कता जाँदैछ, यो लोकतन्त्रका लागि लडेका हौँ भन्ने लडेकाहरू, जेल नेल गरेकाहरूले देशलाई कता लाँदैछन्, व्यवस्थालाई कता लाँदैछन्, अवस्थालाई कता लाँदैछन् भन्ने चिन्ता यिनै प्रमुख दलभित्रका प्रमुख नेताहरूमा पनि छ। त्यसकै एउटा ज्वलन्त उदाहरण हो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले निरन्तर पोखिराखेको असन्तोष पनि।
मलाई त डर लागिरहेको छ, चिन्ता लागिरहेको छ, यो सरकार एमालेकरण त भइरहेको छैन भन्ने चिन्ता लागिरहेको छ। संयन्त्रले सरकार चलाउने यो कम्युनिस्टहरूमा मात्रै हुन सक्छ, साम्यवादी देशहरूमा मात्रै संयन्त्रले देश चलाउँछ, राज्य चलाउँछ, सरकार चलाउँछ। यहाँ यही प्रक्रिया केन्द्रदेखि गाउँपालिकासम्म बनाइसकेको छ संयन्त्र। अब ओडामा बाँकी छ, ओडामा पनि संयन्त्र बनाएर चलाउने दुष्प्रयास उहाँहरूले गर्न खोजिरहनु भएको छ। लोकतन्त्रमा संयन्त्रले यसरी देश चलाउने होइन, स्थानीय निकाय चलाउने होइन, नगरपालिका चलाउने होइन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। त्यसकारण मलाई कता कता लागिरहेको छ एमालेकरण बिस्तारै नथाहा पाउने किसिमले भइरहेको छ कि भन्ने चिन्ता पनि मलाई लागिरहेको।
दलका नेताहरू काम त गर्दैनन् नै, तर फेरि आफूले गर्न बाँकी केही छ भनेर पनि भन्दैनन् र उनीहरू एकाअर्कालाई यसरी खुइलाउँछन् मानौ आफूले गरेको सबै ठिक छ, अरूले गरेको केही पनि मिलेको छैन। फेरि सत्तामा जाँदा एउटा, सत्ता बाहिर जाँदा अर्को, फेरि सहकार्य गर्दा एउटा, अलग अलग हुँदा अर्कै अभिव्यक्तिहरू हामीले निरन्तर सुनिराखेका छौँ र कसरी खुइल्याउँछन् एकअर्कालाई त्यसको एउटा ज्वलन्त उदाहरण हो प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खुइल्याउन दिएको यो अभिव्यक्ति पनि।
अब हामी अलमल नगरिकन मिसन 84 तर्फ लाग्नुपर्दछ। तपाईहरुले मलाई विश्वास गर्नुहुन्छ, विश्वास गरेर छोडिदिनु भयो भने म एक्लैले के गर्ने? तपाईहरुको साथ चाहिन्छ। व्यवस्था मास्छौँ भन्नेहरू, लोकतन्त्र मास्छौँ भन्नेहरू, लोकतन्त्रका लागि शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने पार्टीहरूलाई मास्छौँ भन्नेहरू, लोकतन्त्र मास्न, कम्युनिस्ट काङ्ग्रेस मास्न, राजासँग गर्दन जोडेर साँठगाँठ गरेर कार्यगत एकता गरेर सम्झौता गरेर लोकतन्त्र मास्न हिँडेकाहरू अहिले बाध्यताले लोकतन्त्रसँग सम्झौता गरेर आउनु पर्दा उल्टै लोकतन्त्रका मसिया, देशको सेतो घोडा देख्न नहुने, कालो गाडी देख्न नहुने, कसैका घर देख्न नहुने, कसैका ब्याङ्क देख्न नहुने, कसैका तिजोरी देख्न नहुने, कसैको राम्रो मिलेर बसेको जोडी देख्न नहुने, मारिहाल्नुपर्ने, लुटिहाल्नुपर्ने, कुटिहाल्नुपर्ने, केही भेटाएन भने भाटे कारवाही गरिहाल्नुपर्ने, त्यस्ताहरू पाए जति लुट्नेहरूले, सेरा दरबार जम्मा खानेहरूले, अनि भ्रष्टाचार विरोधी अभियन्ता, वाह, भ्रष्टाचार विरोधी अभियन्ता नाटक गरेको कि साँच्चैको कुरा गरेको यो? नाटक जस्तो। नाटकमा त एकछिनका लागि राजा हुन्छ, एकछिनका लागि रानी हुन्छ, एकछिनका लागि के हुन्छ नाटकमा। त्यस्तै देशको सबभन्दा ठुलो लुटेरा अरूलाई भ्रष्ट भन्दै हिँड्छ। भ्रष्टाचार अभियान खाता खोल्न, फाइल खोल्न थालेको थिएँ अनि सरकार ढालिदिए। कहाँ हुन्छ प्रधानमन्त्रीसँग त्यस्तो फाइल? म पनि प्रधानमन्त्री छु, प्रधानमन्त्रीका टेबलमा कहाँ हुन्छ त्यस्तो फाइल? त्यो त पुलिसले गर्ने हो, पुलिसले खोज्छ। अनि फाइल खोज्न लाग्यो। मैले पनि आएर हेरेँ कहाँ हुँदो रहेछ त्यो फाइल, खोइ छैन फाइल। फाइल भएको त पुलिसले मुद्दा चलाइहाल्छ। यस्ता यस्ता कुरा गरेर जनता हलमल्याएर जनतालाई भड्काउन खोज्नेहरू अहिले पनि घुमिराखेका छ।
यो मात्र उदाहरणका लागि पेश गरिँदैछ, यस्ता त कति छन् कति छन्। यो ताजा ताजा भएर यहाँ पेश गरेको र प्रचण्डका अभिव्यक्ति सुन्ने हो भने पनि यही किसिमका नै आउँछन्।
यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने 2-4 वर्षदेखि प्रचण्डको भनेको छ।
मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भनेको छ, हिँड्या छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले। म हैरान थिएँ, यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। तपाईँले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बिचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो। तपाईँलाई धन्यवाद। अब प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो, म खुसी छु। तिमीहरूलाई के लाग्छ, माओवादी मर्यो भन्ने लाग्छ, जे गरे पनि हुन्छ भन्ने लाग्यो, जवाब दिन पर्दैन हामीले भन्ने लागेको छ। संसदको रोस्टमा भद्र तरिकाले मागिन्छ तिमीहरूसँग जवाब। धेरै अभद्र भयो भने सडकमै घिसारेर सडकमै अभद्र तरिकाले मागिन्छ जवाब।
आरोप प्रत्यारोप गर्ने, एउटाले अर्कोलाई भ्रष्ट भन्ने, आफूलाई निष्कलङ्क भन्ने, तर अब भ्रष्टाचारको हिसाब किताब गरी साध्य छैन। एकाअर्कालाई तपाईँहरूले जुन किसिमले निषेध गरिरहनु भएको छ, तपाईँहरूलाई पनि कुनै बेला अराष्ट्रिय तत्त्व, अराजकहरूको झुन्ड भनेर भन्ने गरिन्थ्यो। जसरी अहिले नयाँहरूलाई तपाईँहरूले निषेध गर्दै जुन भाषाहरू, जुन अभिव्यक्तिहरू तपाईँहरूले प्रस्तुत गर्नुहुन्छ, त्यही भाषाहरू तपाईँहरूका लागि कुनै बेला प्रयोग हुन्थ्यो। अब यता हेऱ्यो यतै विकास, उता हेऱ्यो उतै विकास छ भन्ने जुन किसिमका तपाईँहरूका अभिव्यक्ति छन्, योभन्दा कडा कडा अभिव्यक्तिहरू जुन व्यवस्था ढाल्नका निमित्त तपाईँहरू लड्यौँ भनेर गौरवका साथ भन्नुहुन्छ, त्यो व्यवस्थामा योभन्दा धेरै ठुला ठुला कुराहरू हुन्थे र त्यहाँ त भनिन्थ्यो विकासको मूल फुटाउँ। जे होस्, व्यवस्था विरुद्ध जुनसुकै हदसम्मको कदम चाल्दा पनि त्यसलाई उचित नै ठान्ने लोकतन्त्रवादी हौँ भन्नेहरू लोकतन्त्रको आवरणमा अधिनायकवादको अभ्यास गर्न गर्न तम्सिने दलका नेताहरूको घैँटोमा घाम लागोस्। प्रजातन्त्र दिवसको सबैलाई शुभकामना।